होइन, त्यो खानाले त्यो फिल भएको फोहोर राख्ने ठाउँ। वारङ आँखा या आरोग्य सेन्टर त यहाँ। यस्तो ब्युटिफुल मान्छेले चाहिँ खाँदैन भन्ने सोध्छ होला होइन। त मित्रहरू, हामी यो लाकुरी भन्ज्याङको पैदल यात्रा मार्ग हुँदै आजको हाम्रो हाइकिङ हुनेछ।
कुनको मन्दिर खै?
यो मेरो सुपर हिरो
लौ सायो फेरि।
छ यहाँ। यहाँ हाम्रो हेलो ठुली हाई, के छ?
हेलो, हामी लाकुरी भन्ज्याङतिर प्रस्थान गर्दैछौँ।
यो चाहिँ हाम्रो ध्रुव पुमा भ्लग्सबाट आउँछ है हजुर।
ओहो, यहाँबाट आएको पैसा चाहिँ बारफार गर्नुपर्छ है।
ल, हामी चाहिँ टोली यता हुनुहुन्छ। ए खतरा नि।
को हो अग्लोको साथी?
यहाँबाट चाहिँ हाम्रो अब यात्रा सुरु हुँदैछ। हामी कतिजना छौँ? 2 4
सेवा है हजुरहरू, सेवा
सेवा सेवा र सेवा के अरे 2 4 5 6 7 8 जना छौँ। 9 जना होला होइन हामी? कि कतिजना हो? होइन, 8 जना मात्रै छ, खै एकजना भाइ
हेर्नु उहाँको एन छुत धान लाङ यहाँ।
त्यहाँ छौँ। लाकुरी भन्ज्याङ हेर्नु होदङको एनसुत छ है त। यसरी सुरु भयो त हाम्रो। सडक्कै यहाँबाट यसरी हिँड्दै हुन्छ। यो चाहिँ मेरो दोस्रो पटकको हो मेरो यात्रा चाहिँ। यो चाहिँ लगभग आजभन्दा कति 76 सालतिर आएको थिएँ। यस्तो टाइपको छ है। म चाहिँ यता छु।
हजुर।
यो चाहिँ युनिक लाग्यो होइन।
जङ्गलको छहारी चाहिँ राम्रो रहेछ।
मन्नालोयाङ, यो घर चाहिँ एकदम दामी छ।
मन्नलोयाङ अरे मन्नलोयाङ।
यो ऊ होला रेस्टुरेन्ट अथवा रिसोर्ट।
गोर्खा मासना हुँदैन जम्मा।
यहाँ लाभेत पाउँछ।
हिलोङाली कुर्सी गुलाममा वातानालो चाहिँ। यता चाहिँ के हो मामा?
यो रिसोर्ट हो हजुर, हुन्छ। यो रिसोर्ट छ। यहाँ चाहिँ चट्ट बसेर जोडीहरू लिएर आउने बस्ने अथवा तपाईँको चाहिँ फ्यामिली ग्यादरिङ यो टाइपको चाहिँ नि हुन्छ, तर पैसा तिर्नुपर्छ।
यहाँ जग्गा हो।
दामी। हाम्रो भन्छ यहाँ चाहिँ खेम के अरे भ्लग्सको न भ्लग्स छ, उहाँले नि फलो गरिदिनुहोस्।
उमा ब्रो।
यस्तो छ है दामी खालको। दुईजना चाहिँ माथि पुगिसक्नु भएको छ। के छ त, कस्तो छ त हाम्रो बोसहरूको खबर?
एकदम ठिक छ, तर हिँड्नु नमिठो हुँदैछ।
ए ल ठिक छ।
हो, एन छु धान मात्र ठुली भनेर
छुत भनेको चाहिँ हाम्रो बोसो हो, रकोङ लादो भाषामा।
बोसो यसलाई दङ्ग। हामी चाहिँ सबैजना भेट भइसकेका छौँ। हामी चाहिँ लगभग तपाईँको कतिजना छौँ भने 1 2 3 4 5 6 7 8 9 10 जना जति छौँ।
फोहोर राख्ने ठाउँ। यहाँ रोड पनि पुग्छ यो धेरै माथिसम्म, गाडीहरू यस्तो पुग्छ। चिल्लो चिल्लो। असपङ भाइ चाहिँ खाने त ल, अकपङ भाइ नाइखि युङला तको
मेदङ ए किन भयो त मेदङ?
पाछ किन्न पाउँछ भनेर नकिने गाडी किन।
बोतल।
सुपसङ चाहिँ अकु काले ठ्याक्कै 100% यो चाहिँ सुपसङ हो के त ल। अक्कु चाहिँ हो मेरिना होइन नि त यो त। सुपसङ भनेकै यो के त्यो त ल मुख्छ
ए अकुसी लामो मियाङको सुपसँग आएको म हो।
त्यो सुपसङको अक्कु बे
अकुसी हो। ओना मेन ओना रागी बे ए पेकु ओकु चाहिँ हो मै हो।
राखेको किन सुपसङ। सुपसङ निको पेको किन सुपसङ तकु चाहिँ
लामो मुको कोचोम चाहिँ मेरी पनि को उहाँको मु मेरी ओको सुपसँग हो।
ए छोटो। मेरीको ठाउँ त सुपसङ हिँड्ने रङकोमै, तर मैले चाहिँ नचिन्ने रहेछ। यता के हुँदैछ हौ? यहाँ चाहिँ ट्री हग थेरापी भइरहेछ भन्ने कुरा चाहिँ अलिक।
दङ्ग्रिटला भन्छ हामी चाहिँ, यो निगालो गाडी भन्छ, निगालो दङ्ग्रिटमा हामी पुग्यौँ। ल बिस्तारै बिस्तारै पुग्छ नि मुक्छ।
हस् हस्
यहाँ तल चाहिँ दामी रहेछ फेरि घर, फोके मार्छ कि।
भ्यू टावर रहेछ है।
यहाँ माथि डाँडामा एउटा भ्यू टावर छ।
फर्किन त सकिँदैन क्या हो भने त
फेरि
झन् गलिन्छ।
खाना तङ्सीपा 20 किलोमिटरसम्म भन्दा तङ्दैछु।
हो, भर्खर उठेर जानु नि। यस्तो जङ्गलबारी
मक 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 म अरे लेगदी खाराङ लिन्चिङदुङ ताराङ गोजी नाप्सुख नाप्सुखङ नाप्सी खै अनि बेसी धाङ औतङ खाराङ त्यसो के हो?
लिमसिङबुङ ताराङ होङसुखाई हे के जाति लोन्सुखाई अरे।
आमलङ्बु आम्दाबा हङसुखङ त्यो भनेको चाहिँ जाँड खोलो खोलो भनेको। Just at fun
साह्रो अब चाहिँ डेस्टिनेसन नियर टु है,
near to लगभग लगभग हामी गन्तव्य स्थल पुगिसकेका छौँ।
near to
हाम्रो चाहिँ फेरि अङ्ग्रेजी आउँदैन कि,
1200 किलोमिटर, 1200 मिटर माथि आइसक्यौँ हामी। कि होइन
1200 त छैन होला हौ।
800।
1200 त तल काठमाडौँ भ्याली।
काठमाडौँ भ्याली चाहिँ देखिँदैन, तर माथिबाट मात्रै देखिँदैछ। यहाँबाट अलिकति देखिन्छ तर प्रष्ट रूपमा देखिँदैन अझै पनि, तुवालोले गर्दा के देखिन्छ
ल मेया गुना ताइ गुना
होइन। त्यो खानाले त्यो फिल भएको। तर यो दुई खालको हुन्छ नि तर अनि यो चाहिँ मल नभएर सानो कोथ्रे भएको, मलमा भएको त यत्रो यत्रो झन् पात हुन्छ, यत्रो यत्रो जम्मा हुन्छ।
ओकनङ दोरो नि गोर तापले गोर तापले
घोर ताप्रे नेपाली चाहिँ अगुना मेमोरी बुस्ट गर्ने ब्रेन फुड हो नि त।
तान्दिन खक्की हैरान हेर घाँटी दुख्न बित्तिकै घोर तापले क्षमता घोर तापले क्षमता
थनिमरङ कोही अकुबो चाहिँ साइन्सले प्रुभ गरेको चाहिँ त्यो अकु हो यो एउटा अकु चाहिँ लेमचङबुङ पाङ मेन छ के अरे यसको घस्रिङे तेलको यो
घोर तापले क्षमता नि तानपुङमा बित्ति लेमचङबुङ पो लेमचङबुङ
दोरो नि छाम
सबैभन्दा महँगो तेल।
अब करिरङमा
आलु उहिले छामुमा पुग्छ।
तपाईँ छाम्बो न त मेन त मात्र हालेका के एन्ची लङ्गा समाज राखेर
अकु चाहिँ साङ्कालाई धुनमा भनेको घर
लो अन्याङ ए त ल लु लु अन्निने लु लु ल भान्जा
चौकी हुँदो रहेछ यो प्रयोगपुर लाकुरी भञ्ज्याङ चौकी आउँदा।
ए ललितपुरकै परालीको ए ललितपुर जिल्ला यहाँ माथि हेटौँडै पर्ने नि
दोहोरोको यो सबै काठमाडौँ ललितपुर जिल्ला, ललितपुर जिल्लाको त धेरै परसम्म पो छ त एरिया त। यहाँ तलको चाहिँ दामी यो घरको चाहिँ डिजाइन यस्तो दामी छ साथी होइन। सर यो चाहिँ हामी खोइ कहाँ पुग्यौँ, लाकुरी भन्ज्याङको बजार होला सायद है।
सायद बजारै हो।
यो चाहिँ स्कुल हो कि के हो पनि, ए
लाकुरी भन्ज्याङको यो बजारै होला है मामा, यो बजारै होला यो
बजार 100%। हाम्रो पार्टनरहरू त उता पो गएछन्,
बाटो। फेरि यो कहाँबाट आउने हो त?
रोडको बाटो यही त हो नि।
चिसापानी बजार जत्तिकै रहेछ।
खुल्ला जबरी
आँखा आया आरोग्य सेन्टर त यहाँ
त नउठाएर पनि कि मेरो त उताको एयरपोर्टको थको मुयाको एयरपोर्ट
खाँदो पिएको पिएको त
त तर पिलेन त्यो पेनी
ए एयरपोर्टमै रहेछ त ल।
अँ
ए तेरि ललितपुर काठमाडौँ रहेछ त ल।
एयरपोर्ट बेटाको फेरि थको मुयाको कि तको एयरपोर्ट।
अँ
खारो भएन, खारो खारो
ऊ आँखा त
खारो खोइ। राम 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 राम।
रुमको रुममै हेर्दा के
कस्तो दामी हो देब्रेले दिए यार।
यो पनि निकालेँ ल, सरी ल।
ल मै पनि लिएको यार मैले त।
त्यो मै, त्यो वाछन, त्यो फेन्टा मिरिन्डा हेर्नु वा।
वाटरमेलन।
वाटरमेलन
नेपालीमा के भन्छ नाम?
खरबुजा।
मैले तरबुज भनेको।
वाटरमेलनलाई वा मिलनलाई दोहोरो प्लिक।
वाटरमेलन यो खानु न एउटा एउटा तपाईँहरू पनि।
वाटरमेलन होइन त यसको चाहिँ।
यी कान्छा
हुन्छ अक्षर
खाँदै गर्नु न कि।
अगाडि
एकछिन खानु ल भनेको अलि यो दिन दिने हो क्या तपाईँलाई नै। कस्तो भातबाट मिलेको नि मैले। कति
120 रहेछ।
त्यही मात्रै हो, भाटभटेनी त।
अरू पनि अलिअलि राख्नु न।
पाकमा
यो क्यामेराम्यानलाई है।
कटाली छ ल त्यो।
यहाँ त म चाटा हाल्छु।
यो तिम्रो दाइलाई म राखिदिन्छु ल। यो अलिकति
कति लानुभयो तपाईँले?
घाउमा चाहिँ खुवाउनु पर्छ। भैँसीमा आउने जुकाले थेरापी गरेर
के हाल्नुभयो?
टक्क मात्रै।
लिचिङ थेरापी।
मेरोमा पनि कहाँ कहाँ पस्यो?
के चाहिँ?
यहाँनिर
थेरापी पस्यो होला नि, गोरो मान्छेले खान।
मुलमुलमा बस्यो म सबैले खान्छ, अनि त्यहाँ एक्लै भयो।
यहाँ त देखा परिरहेको छैन फेरि।
लु यहाँ खोइ थाम्नु त, म पस्किदिन्छु।
ठुलो होला
ल।
टाउको पनि दुख्ने हो, म त जाडो सिधै।
बस्नु तपाईँ, बस्नु। खाँदैन के लाभेन, कति खान्छ र? यत्रो मान्छेको शरीरमा रगत छ
भाइ।
दाजु अर्को डुममा
ए अर्को
नाना ए
खोल तिमीलाई नि लु।
अक्षय ल सरी ल एक हातले।
मेरो
यो नखानेलाई पस्किनु त उतापट्टि।
म त खोइ
नखाने हो भाइ।
ए उको चाहिँ भाइलाई
छुट्टियो कि अब?
बास
को यो रक्सी नखाने?
अकटक चाहिँ हुने यसो।
खाना
वासु पेको
चिसो खा पनि छ नि त।
रखे
यो त्यो ल।
दरको जग्गा त वासु।
म्याङमा
वासु।
कसो त्यो म्याङ वासु त?
कसलाई वासु लु।
साला हेर्नु
त मित्रहरू, हाम्रो यसरी खानपान कार्यक्रम भइसके पछाडि लगभग यो सकिसके पछाडि हामी फर्किसकेका छौँ, फर्किँदैछौँ है त।
अर्को
ए ल वासु
सालाई
मैको
ल
कपाल चाहिँ क्लिप छैन मतलब रबरहरू
छैन त। त्यसको अनि चुटै पठाएको
खै म बाँधिदिन्छु।
लु पुग्छ नि
लु अनि खन्नालाई
ढोक्सानौँ न।
लु पुग्छ नि।
दिनेश बङ्गा वासुबे अकु।
वाछन होला।
ल हामी चाहिँ फर्किसकेका छौँ। हाम्रो फोहोर चाहिँ तल हाम्रो भाइले लिएर तुन्द्रुङ तुन्द्रुङ झुन्डाउनु भएको छ।
त मित्रहरू, हामी लगभग लगभग डाँडामा झरिसकेका छौँ र डाँडाबाट देखिएका दृश्यहरूमा एकदम मनमोहक दृश्यमा एकपटक ग्रुप फोटो खिचौँ भनेर ग्रुप फोटो खिचेर फर्किँदैछौँ।
हेप मुयाङ छ त्यही खिमिङ यहाँ त। हाम्रो छोकोमा टिप्ने कार्यक्रम भइरहेछ, तर यो बर्खामा चाहिँ अलिक मिठो त हुँदैन भन्ने कुरा छ है, तैपनि मिठै होला। यस्तो ब्युटिफुल मान्छेले चाहिँ खाँदैन भन्ने सोध्छ होला होइन,
कि अर्को लाग्यो?
के सोचेको हो? हामी त टिप्छौँ पनि टिप्छौँ पनि खान्छौँ पनि।
के सोचेको होला अघिबाट गाह्रो
किन छिटो छिटो का छिन चला त मुकुर्छ त रेङ्गी कुर्छ फुत्तै फुत्तै। अघि प्रङ्दो रोको ओखर पे
पोखरा
हजुर, ओखर फलिरहेछ यो मामा।
खार्सी
अब चाहिँ
ओखर है यो दाँते होइन नि फेरि ढुङ्गे ओखर। फ्याट फ्याट हात चाहिँ फास्ट चल्ने हाम्रो भतिजीको। ओ दसे ओ कुसे हो
पौरस गर्ने खालको छ।
एकदमै
खाने ल खै
पौरखी हात
पौरखी हात यसरी
पौरखी हात
सर्वहारा श्रमिकको
गएर रमिक वर्गमा
हात, श्रमिक वर्गको सर्वहारा विचारधारा भएका हाम्रो चाहिँ चेली। त्यस्तो चोर्ने काम चाहिँ नगरौँ है। यो खता चाटीको चाने होला फेरि छन् त्यो चाहिँ त चाने नि
सानी फेरि
ओखर
के नगर्ने
ऊ चिम्टा चाहिँ खाएर त त्यो
खै
ए यो चिम्टा चाहिँ भएन भान्साको चाहिँ अलिक यो ए यस्तो
चिम्टा यस्तो के हो चिम्टै मेच्दाङ रहेछ।
यहाँ त पहिले पनि टिप्दै गरेको रहेछ नि त,
हजुर,
ठुटा ठुटा छ।
तर मिठो त यस्तै हुन्छ नि फेरि।
त्यही मलाई हाल खबर टाङ्ला नम टिका।
त्यहाँबाट आउनु त म
यहाँ चाहिँ हाम्रो दिनेश भाइ सिस्नु टिप्दै हुनुहुन्छ धमाधम तरिकाले।
बाबुको आतल छोकोमला क्वाङ बोङ भिडियो भाइरल हे बेला
आज सिस्नु खाने प्लान बनाउनु भएको छ उहाँले।
अदालत कहिले काहीँ त के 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 ले पो नै
वारङ
उनी के भन्छ
10 मिलियन अब झोपा नाल्न त ल बिजोग दिँदा लोक पार्टीमा त अलिखेरि त मेहन्दी के अरे पलेटी कसाममा किन।
प्लास्टिक
तिर्लोको प्लास्टिक त यहाँ छ, तर तपाईँकै दिनु क्या तिर्लो दाइलाई पनि अलिकति।
कम्युनिस्ट विचारधारा सर्वहारा विचारधारा भएकाले सिस्नु टिपेर खान्छन्।
भान्जा, तपाईँको चिम्टा सकेन
ए मामालाई चाहिएको
होइन? यहाँ हाम्रो साह्रै बिजोग भयो कि।
त राम्रै हुँदैछ त। त मित्रहरू हामी हाइकिङबाट फर्किसकेका छौँ, किनकि ओह्रालो झर्नलाई अलिकति हाम्रो खुट्टा हल्का यसमा चाहिँ सल्यालल्ल चिप्लिने भएको हिसाबले सबै हाम्रो 9 जना 10 जना थियौँ होइन, 10 जना साथीहरू मध्ये 8 जना कुदिसक्नु भएको छ।
10जना।
हामी 2 जना चाहिँ भलाकुसारी गर्दै भान्जासँग झर्दैछौँ। खासमा चाहिँ यस्तो छ बाटो, यस्तो बाटोबाट झरेको यो हाइकिङको बाटो। अरू चाहिँ तल स्ट्यान्डमा झरिसक्नु भएको छ अरे, कल आइसकेको छ। उहाँहरू झरेर ट्याक्क सुरुप्प सुरुप्प चिया लिँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ के गर्दैछौँ, झर्दैछौँ। यसरी चाहिँ हाम्रो अब आजको भ्लग चाहिँ लगभग लगभग इन हुन लागिसकेको छ। पक्कै पनि यहाँले हेरेर बुझेर अनि जो जो नयाँ मित्रहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् र बाँकी व्यक्तिहरूले सब्सक्राइब गरिसक्नुभएको व्यक्तिहरूले चाहिँ के गर्नुहोस् त भन्दाखेरि के गर्नुहोस्, ल
ए अझै बाँकी रहेछ है।
बाँकी होला। यसरी हामी झर्दैछौँ।
आलुङपुङ मन्दिर चाहिँ भन्दा म यो त्यो पहिला त पुवाङमा सिडी थियो।
त्यो सिपी नै छ।
लामाटार हिल्स यता रहेछ। अझै पुग्नु बाँकी रहेछ हामी, होइन र? त्यहाँ
लामो
खोइ खोइ हो ल। ए यहाँ निस्केको होला। ए खा त लगभग लगभग झर्ने बाटो हामीलाई गाह्रो स्थिति भयो त। खोइ कहाँ त को
के हो त म फेरि आफ्नो गाउँ
आखाको के लाकुरी फेदी पुगिसकेका छौँ। रेस्टुरेन्ट यहाँ छ फेदीनेर, लगभग यहाँ चाहिँ फेदीमा रेस्टुरेन्ट छ। हामीले चाहिँ बाटो भुलेर रोड रोड आइएछ। यहाँ Smoky Kitchen and Farm Resort रहेछ, यहाँ पो पुग्यो है साथीहरू। The Smoky Kitchen and Farm Resort Lakuri Phedi यतातिर रहेछ। त कहाँ हो बस पार्क?
बस पारक, तर बस पारक केला
ए त्यहाँ बस पार्क अब लगभग हामी पुगिसक्यौँ।
कुन बस पारक यो?
यो लामाटारको बस पार्क पुगिसकेका छौँ।
लामाटार बस पारक।
अघि चाहिँ अलिकति हामीले के मिस्टेक गरेको थियो भन्दाखेरि बाटो फेन्काएछौँ हामीले, होइन?
ऊ परबाट छिर्ने बाटो हो नि त, सर्टै
फेला मिस्टेक बाटो आइयो, त्यस कारण चाहिँ छैन।
मिस्टेक बाटो।
ठिक छ, हिँड्दै हिँड्दै तर आज अलिकति हाम्रो हिँडाइ राम्रै भयो।
त मित्रहरू, हामी अब लगभग लगभग हाइकिङबाट फर्किसकेका छौँ है त।
ल है त मित्रहरू, हामी लामाटारको बस पार्क पुगिसकेका छौँ है। गाडीले त हामीलाई हान्नलाई पाएको रहेछ है।
बस चाहिँ थुप्रो धित्ते रहेछ, थाहा छैन त यता
थुप्रो बसको चाहिँ खाँचो नहुने,
झन् यहाँ हाल्ने छिर्दिनँ भएँ गाउँ सर्टकट साना गाउँ यहाँ गाउँ सर्टै ए भए गाउँ हाल्छ क्या।
खान यताबाट जानु। यस्तो ठाउँ छ, कुहिरोभन्दा माथि गएर आएको हामी। जमल सुन्दरा त्रिपुरेश्वर द्वारको उहाँहरू
ए युगमा चानी लोको बस्दैन